झरे के भयो त, टिपेर राख नि त।
आउन आऊ।
किन
आज के त किन निस्किँदैन, कोही नभएको बेला म पनि एक्लै मुन्द्रे कमेडी क्लबमा भनेको होइन। 1000 रुपियाँ त्यहाँ भेटेको थिएँ भन्दा पनि आउँदैन त, सधैँ 150मा, अस्ति 150 भेटेको भए त मलाई धक्का दिएर मेरो नाक ठोकिन्जेल 150मा गर्नु। आज 1000 रुपियाँ त्यहाँ छ भन्दा नि आउँदैन त।
यत्रो निर्सर आएको बेलामा त्यो हजारको पछि लाग्छु म?
त्यही भएर त नि आफूलाई बाहिर पठाएर म यहाँ गफ गरौँ न भनेको छैन।
ए यिनका आइडिया हामीले बुझेको छैन।
आइडिया त लगाएकै हो, तर खोइ के गर्नु।
हजुर, आज बुढी नै बुढीले छोप्ने भए।
आरामै हुनुहुन्छ?
त्यो त्यहीँबाट सोधे भए पनि हुन्छ
होइन, अघिदेखि मेरो नाक चलाक काउली काउली गनाउनु भएको छ, काउली कुन जस्तो
हो र?
कतै केही त भएन यहाँ। अघि त्यहाँदेखि आउँदाखेरि त्यो काउली ठस्सै गनाउँछ नि, त्यस्तै गनाउँछ। शङ्का लाग्छ है।
ल
अर्ग्यानिक काउली खाएर आएर होला
अर्का
ओ फुलन्देको आमा, अनि झोला के हो त?
यो गरिबको कुम्लु कुतुरो के के हो के को नसोध कान्छ यस्तो झोलीको बारेमा।
हो। यो
के चाहिँ हुनसक्छ, काउली पनि उफ्री उफ्री जाँदै थियो त्यहाँ पर। किन चाहिँ यति रोमान्टिक भएको जस्तो लाग्यो त्यो काउली। काउलीले लिपस्टिकको दाम हेरौँ भने नि लिपस्टिक लाउँदैन, अब के के भयो भयो।
अब उहाँले काउली खाएर आज जस्तो काउली काउली गनाएर त भन्नुभयो होइन।
आफै काउली खाने खालको।
अब साँच्चीकै काउली चाहिँ मैले खाएर आएन।
हजुर
कसले काउली खायो भने त यतिले सबैलाई थाहा होला यहाँ।
अब काउलीको सम्झना चाहिँ मुटुमा राखेर आएको हो।
हजुर हजुर।
साँच्ची काउली आएको थियो यहाँ।
आएको थियो, एकछिन कुरा गरेर गयो, त्यस्तो केही कुरा गरेको छैन, त्यस्तो भएको छैन।
माया प्रेमका
अब यो कहाँ माया प्रेमको कुरा हुन्छ त नि?
हाम्रो ठ्याक्कै मिल्छ क्या, तपाईँको कपाल फुलेको, मेरो जवानी फुलेको, आज हाम्रो चाहिँ कुरा मिल्छ के।
आमामा के हो यस्तो?
अब सक्दिनँ।
अनि हजुरले मलाई देख्दा कस्तो लाग्छ?
आफ्नो नाम चेन्ज गरेर गाजर शाह राखौँ भने जस्तो लाग्छ होइन? गाजर शाह काउली
काउली होइन हौ, काउलीले त डह्रो छाप लाएर गयो जस्तो छ जतिखेर नि काउली काउली।
होइन?
ए फुलन्देको आमा, मेरो नाम फुलन्दे हो, म फुल जस्तै छु भनेर भन्नु नि त राजालाई।
भन्नु पऱ्यो नि त।
ए
उसको चाहिँ फुलन्देको आमा, तर फुलन्दे कहाँ छ, फुलन्देको बाउ कहाँ छ थाहा छैन।
फुलन्देको बाघ है त।
फुलन्देको बाउ होला यतै कतै पल्लो सोफातिर।
के हो यस्तो यो हजुरलाई त आज
यिनीसँग त म रातभर घाटु नाच्न सक्छु।
नाच्ने त
म रोमान्टिक गीत चाहियो।
रोमान्टिक हुन्छ, के हो त नि रोमान्टिकै नाच्नुहोस् होइन। अब सर त्यसै पनि रोमान्टिक भइसक्यो।
अब त्यो सवितालाई त मैले औँठी दिएको थिएँ, फुलने कि आमा होइन?
हजुर,
हजुर
अलि रोमान्स धेरै नै हुन्छ होला, पेटले डिस्टर्ब गर्यो क्या।
होइन, यो पेटलाई यसो गरेर भित्र लगाउनु पनि सकिन्छ।
रोमान्स
बाबा ल माने मैले फुलन्देको आमालाई बाबै हट
डान्स कस्तो थियो?
ए फुलन्देको आमा,
डान्स एकदम राम्रो।
हजुर,
राजाले भनिरहनु भएको थियो फिल्मको सवितालाई औँठी।
औँठी दिएको थिएँ नि बकस होइन,
अँ अँ
मलाई के दिनुहुन्छ?
मोबाइल।
वाह वाह वाह।
मोबाइलबाट के गर्ने? अब ऐना जस्तो थाहा पनि एउटा सेल्फी हामी भरे लिनु पर्यो।
ल ल ल,
म पनि उहाँलाई मोबाइल दिइसिनु भयो कि म पनि उहाँलाई स्पेसल चिज दिन्छु, सायद यहाँ कसैलाई पनि थाहा पनि छैन होला, देखेको पनि छैन होला।
ल ल ल ल के दिने ल हेरौँ त।
चुमुक्क परेको यो
हो
कसैलाई थाहा छ? यो चाहिँ नेपालको अर्ग्यानिक सिस्नुबाट बनेको सिस्नु।
अनि यो के माछा मार्ने यसले जाला हो?
माछा भ्यागुता चेपा गएर के के मार्ने हो मार्नु। यो चाहिँ सिस्नोको है, सिस्नोको एकदम अर्ग्यानिक बनेको।
पोल्छ होला, पोल्दैन।
लगाएपछि हेर्नु न।
हो आहा
अब पो लिनुपर्छ त सेल्फी।
गुड।
तपाईँको मै बोक्दा पनि हुन्छ, हाम्रो के तपाईँको पनि भन्नु अब त।
ल त्यही त, एउटा खिचु नि त, एउटा खिचु। ल
ल
Oh my God!
अब एउटा कुरा, अब हाँसी मजा गऱ्यो, बाँकी कुरा धेरै हुँदैछ, तर तपाईँबाट धेरै कुरा सिक्नु छ कि मैले पनि। जिन्दगीमा सफल हुनका लागि के के गर्नुपर्छ हौ? हजुर,
अब जिन्दगीमा सफल हुनको लागि आफूले आफूलाई कहिले पनि ढाँट्नु हुँदैन।
त्यो के के चोरी खाएकोहरू मैले खाइनँ भन्नु पनि मिल्दैन होला त्यसो।
अब भन्नै सक्दैन नि, आफूले आफूलाई ढाँट्न सक्छ कसैले? संसारमा तपाईँ सबैलाई ढाँट्न सक्नुहुन्छ, एउटा मात्रै मान्छेलाई तपाईँ ढाँट्न सक्नुहुन्न, त्यो हो तपाईँ आफै।
हो त्यो हो। आहा
तर आफैलाई पनि जब ढाँटेर तपाईँ चाहिँ कुबाटोतिर आफ्नो सफर तय गर्नुहुन्छ नि, तब तपाईँलाई चाहिँ अरू केही कुराले मद्दतै गर्नु पर्दैन, तपाईँ आफसे आफै ओह्रालो लाग्नुहुन्छ।
ओलरी लागेको हरिणको चाल हुन्छ त्यसपछि।
ए त्यस्तो गर्नुपर्ने रहेछ। म त झुट बोलेको बोले, झुट बोलेको
यसरी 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 के अरे फुलनदेखि आमा बन्न हुन्छ। यहाँ मनभित्र चाहिँ फुलनदेखि आमा बन्न होइन, कहाँ मैले मिल्न सक्नेसम्म ठाउँमा मात्रै छोएको, त्यो शिष्टता त थाहा छ नि मलाई
कहाँ मन पनि झ्याप्पै छुइहाल्नु। म उत्ताउली त्यतिकै दोष दिएको के तपाईँले।
है। अब कहाँ हो त ताउली ताउली।
अनि भनेपछि अब जिन्दगीमा सफल हुन गर्दा मेहनत पनि धेरै गर्नुपर्छ होला।
अब इमान्दारीपूर्वक आफूले गरेका काम गरिराख्ने गरिराख्ने नि। जसरी अब कसरी संसारको सबैभन्दा सर्वोत्कृष्ट फुलन्दिया आमा बन्ने, त्यसमा पूर्ण चाहिँ इमान्दार भएर लागिरहने, अनि दोस्रो फुलन्दिया आमा हुँदैन।
विचार कत्रो ठुलो त
हामी सबैको अभिभावक हो, उहाँ वरिष्ठ गीतकार पनि हो।
के गर्नु?
कति गीत लेख्नुहुन्छ, गहिराईमा डुब्दै नडुब, यदि डुबिसकेको छौ भने मोती नली फर्क, होइन हजुर?
मोती भनेर मोटी किन भनेको मलाई?
मोती नली न। यो कति सालमा
डुबिसकेको छौ भने मोटी नटिपी नफर्क है।
होइन के? यता चम्केको मोतीको कुरा गरे, यता खिया परेको मोतीको कुरा गरे होइन त।
आज हाम्रो राजालाई, हाम्रो भीष्म पितामहलाई उहाँ लभको प्रस्ताव राख्ने यस्ता मान्छेलाई आज छोडिँदैन,
त्यो छोडिँदैन।
छोडिँदैन। आज फुलनदेखि आमा गयो,
उहाँले बचाइसिन्छ मलाई त के मतलब,
बजाउँछु बजाउँछु बजाउँछु,
बचाउनुहुन्छ। अब के गर्नु, छुट्टिन मन पनि छैन, उनीहरू के गरौँ? छुट्टिन मन पनि छैन, म के गरौँ?
छुट्टिम छुट्टिम छुट्टिम।
छुट्टिने फेरि फेरि भेट्दै गरौँला नि त त्यसो भए है त। हजुर,
काउली बुढी पनि बाटोमा ढोकामा रुङ्गिरहेछ, फुलनदेखि आमा पनि रुङ्नु, अनि राजा त्यहाँबाट बाई बाई गरेर जानुहुन्छ।
दुईजनाले झ्यानाम पुल्टुङ गर्दै लाने त ढोकामा निस्किनु, म ढोकामै कुर्छु है त। हजुर, सल्लाह गर्दै गर्नु।
सल्लाह गर्दै गर्नुहोस्।
ल ल म लागेँ ल, मेरो झोला यो तपाईँको है,
होइन, लिएर जानुहोस् न।
ल यो ओ ल
आहा, मोबाइल गिफ्ट हो।
गोजी पनि छैन, केमा हाल्ने होला।
एकताल जोरदार ताली।